Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले कोरोना भाइरस कोभिड-19 द्रुत परीक्षण किट ऱ्यापिड डायग्नोस्टिक किट खरिद गरे पनि हाल त्यसको प्रयोग नहुने भएको छ। सरकारले प्रतिथान 8 अमेरिकी डलरमा खरिद गरेको 75,000 किट गोदाममा थन्किएका छन्। विश्व स्वास्थ्य सङ्गठन WHOले हालसम्म यो किटलाई मान्यता नदिएकाले यसको उपयोग नहुने भएको हो। कोभिड-19 परीक्षण गर्न द्रुत परीक्षण किटको उपयोग गर्न WHOले सिफारिस गरेको छैन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले भनिन्, किनभने यसको परीक्षण परिणाम 100% विश्वसनीय छैन। रगतमा परीक्षण गर्ने भनिएकोले यो किट हाल प्रयोगशालाले उपयोग नगरेको औँलाउँदै उनले थपिन्, यो किटबारे पछि स्वास्थ्य मन्त्रालयले अवस्था हेरी निर्णय गर्न सक्छ। सरकारले किनेको 75,000वटा द्रुत परीक्षण किट हाल उपयोग नगर्ने स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले पनि बताए। यो किटको सामान्य अवस्थामा प्रयोग गर्न WHOले सिफारिस नगरेको औँलाउँदै श्रेष्ठले मुलुकमा कोभिड-19 को महामारीको अवस्था भए वा समुदायमा फैलिएको अवस्थामा यसको प्रयोग गर्न सकिने सङ्केत गरे। उनले 45 मिनेटमा परिणाम दिन सक्ने यो किट स्क्रिनिङका लागि हुन सक्ने सङ्केत समेत बताए। हाल यो किटको उपयोग नगरिए पनि कोभिड-19 समुदायमै फैलिएको अवस्थामा र कोभिड पोजिटिभ केस 200 भन्दा बढी भएको अवस्थामा यो किट उपयोग गर्नु बाहेकको विकल्प समेत नरहने श्रेष्ठ बताउँछन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका एक विज्ञका अनुसार यस्तै खाले किटलाई युरोपेली मुलुक स्पेनले खरिद गरेपछि प्रयोग नगर्ने बताएको थियो। करिब एक महिना पहिले चीनबाट आएको एजेन्टहरूले यस्तै किट किन्नु पर्यो भनेर काठमाडौँका अस्पतालहरूमा मार्केटिङ गरिरहेका थिए। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले भने, अस्पतालले यो किट किन्ने के गरौँ भनेर मलाई पनि सोधेका थिए। प्रविधि द्रुत परीक्षण किट प्रयोग धेरै संवेदनशील कुरा हो, वरिष्ठ जनस्वास्थ्यविद डाक्टर शरद पन्त भन्छन्। जस्तो सुकै प्रविधि प्रयोग भए पनि त्यो विश्वसनीय भए मात्र उपयोगमा ल्याउनुपर्छ। नेपालमा विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेको प्रविधिलाई मात्र प्रयोग गर्नुपर्ने औँलाउँदै डाक्टर पन्त भन्छन्, हामीसँग प्राविधिक विश्वसनीयता परीक्षण गर्ने क्षमता नभएकाले WHOको सिफारिसलाई नै मापदण्ड बनाउनुपर्छ उनले भनेका छन्।